सुरुवात गरौँ आजको कथा अनि व्यथाहरू। हामीले युनिट अर आउटपुट कस्टिङ भन्ने एउटा च्याप्टर सुरुवात गर्दैछौँ, जसको हामी अन्ततिर छौँ। च्याप्टरको नाम हुनेछ unit or output costing. Unit or output costing. ल, यो तपाईहरुको एक्जाममा 8 मार्क्सको लागि आउँछ। कति मार्क्सको लागि? 8 मार्क्सको लागि आउँछ। एक्जाममा 8 मार्क्सको लागि देखा पर्ला। अब हुने वैशाख महिनामा तपाईहरुको एक्जाम हुन्छ। भाइ बहिनीहरू फरक फरक कलेजबाट फरक फरक साथीहरू नौला अनुहारहरू अगाडि पछाडि हुनेछन्। लामो पात्रो जस्तो पेपरमा प्रश्न नम्बर क्वेसन नम्बर 22 मा जुन तपाईको पेपरको अन्तिम प्रश्न हुनेछ, क्वेसन नम्बर 22 मा यो च्याप्टरबाट एउटा क्वेसन देखा पर्ला 8 मार्क्सको लागि। यसका टाइप 1 एन्ड टाइप 2 दुईटा टाइपका क्वेसनहरू छन्। टाइप 1 एन्ड टाइप 2 गरी दुई प्रकृतिका क्वेसनहरू यहाँ आउनुहुन्छ। अब यो बुकको कुरा हरेक दिन किन गर्छ? 2 गते पुग्छ भनेको छु त, झुलायो, यो गर्यो त्यो गर्यो, खालि दिमाग नसट्काउनु त म रिमुभ हानिदिउँला फेरि। 2 गते भनेको छु त, अब चुप्प बस्नु न। अहिले चाहिएको छैन बुक, सबै यहीँ छ। ल हेर यता, युनिट र आउटपुट कस्टिङ 8 मार्क्सको लागि क्वेसन नम्बर 22 मा टाइप 1 एन्ड टाइप 2 गरी दुई प्रकृतिको प्रश्नहरू आउन सक्छ। हामीले type 1 cost sheet and tender sheet पढेर सकायौँ, कस्ट सिट एन्ड टेन्डर सिट पढेर सकाइसकेका छौँ भने हामी अर्को टाइपको प्रश्न जुन कस्ट सिट मात्रै सोध्छ त्यो टाइपको प्रश्नहरू सोल्युसन गर्दैछौँ। यो टाइपमा तपाईलाई इन्फर्मेसनहरू सजिलै चिन्न सकिने अवस्थाको हुनेछन्। यसमा स्टक्सहरू दिएको हुनेछ, तीन प्रकृतिको स्टक्स हुनेछ, एउटा र मेटेरियलको, एउटा के को र मेटेरियलको, एउटा डब्लुआइपी वर्क इन प्रोग्रेस अथवा सेमी फिनिस गुड्स भन्देला है। के भन्देला? सेमी फिनिस गुड्स भन्देला, सेमी फिनिस गुड्स भन्देला। अर्को स्टक्स हुनेछ फिनिस्ड स्टक्स हुनेछ। भाइ बहिनीहरू सबै स्टक्सको ओपनिङ पनि हुन्छ, सबै स्टकको ओपनिङ पनि हुन्छ, क्लोजिङ पनि हुन्छ। ओपनिङलाई हामी एड गर्नेछौँ, क्लोजिङलाई हामी लेस गर्नेछौँ। र यसको फर्मेटहरू पनि मैले तपाईलाई लेखाइसकेको छु। क्वेसन सोलुसन पनि गर्दैछु। क्वेसन नम्बर कतिमा पुगेको थिएँ हामी, त्यहीबाट आजको क्लासमा सुरुवात गर्नेछौँ टाइप 2 युनिट अर आउटपुट कस्टिङको। ल भन कति नम्बरसम्म तपाईहरुले बनाउनु भयो? अब कमजोरी मेरो मात्रै होइन, तपाईहरुको पनि छ। तपाईहरुले बनाउनु नै भएको छैन, बनाउनु नै भएको छैन। मैले कति 20 22 23 कति नम्बरसम्म मैले तपाईहरुलाई सिकाइसकेको थिएँ, त्योभन्दा बाहेक तपाईहरुले सिक्नुपर्ने छ। र यो च्याप्टर अबको 2 दिनभित्र आज र भोलिमा हामी सकाउनेछौँ। मैले तपाईहरुलाई हेर्नु त यो क्वेसनहरू देखाइरहेको थिएँ। क्वेसन नम्बर 4 च्यालेन्जिङ क्वेसनको क्वेसन नम्बर 4 हुनेछ यो क्वेसन नम्बर 2 हुनेछ, 3 हुनेछ, यो 2 छ। ल कति नम्बर पुगेको थिएँ च्यालेन्जिङ क्वेसनहरू? ओके, हामी क्वेसनतिर जाउँ। क्वेसन नम्बर 26 या 27, ल फास्ट भन्नु त, च्याट बक्समा टाइप गरौँ। ल क्वेसन नम्बर 26 27 कतिमा पुगेको थिएँ भन्नु, फास्ट फास्ट है, च्याट फास्ट गरौँ। कति नम्बर भन्नु त फास्ट। खै पढ्ने जस्तो त कोही देखिन त यसमा। क्वेसन नम्बर कतिमा पुगेको छौँ? हिजो अस्ति गरेको थिएँ त। ल जति पनि गरेको थिएँ एउटा क्वेसन आजको लागि बनाइदिन्छु। क्वेसन नम्बर 29 मा जाउँ त है। कम्पनी प्रोभाइड्स भनेर क्वेसन नम्बर 29 छ। यो क्वेसन हामीले सुरुवात गर्छौँ। 27 28 जति बनाइसके हो। क्वेसन नम्बर 29 मैले सोल्युसन गर्छु। ल 28 29 गर्छु है। ल 29 प्रश्न अगाडि राखेँ र व्हाइट बोर्ड क्रिएट गरौँ, व्हाइट बोर्ड ओके, र फर्मेट ड्र गरौँ। यतापट्टि हुनेछ सिरियल नम्बर, यतापट्टि हुनेछ पर्टिकुलर, यतापट्टि हुनेछ डिटेल्स एन्ड अमाउन्ट्स।
ल, सबभन्दा पहिला opening stock of raw material। सबभन्दा पहिला के लेख्छौँ हामी? Opening stock of raw material, opening stock of raw material र लेसमा के लेख्छौँ? Closing stock of raw material लेख्छौँ। ल, opening stock of raw material, ल opening stock of raw material अनि यसमा लेस गर्नेछौँ closing stock of raw material, closing stock of raw, एकैछिन ल, यहाँ लेखेँ मैले opening stock of raw material अनि यतापट्टि लेख्छु less closing stock of raw material। बुझेमा कुरा? बीचमा स्टोरी नम्बर फर्स्ट, बीचमा story number first purchase wage carriage custom duty हुनेछ। Purchase wage carriage custom duty हुनेछ। एकैछिन ल, यता purchase wage carriage custom duty। अब क्वेसनमा हेर्नु पर्यो कहाँनिर purchase wage carriage custom duty छ। स्टोरी नम्बर 1 त्यही हो नि त हाम्रो। पहिलो मैले जुन तपाईँलाई स्टोरी सुनाएको थिएँ त्यो स्टोरी नम्बर 1 मा purchase wage carriage custom duty भनेर तिन चारवटा पोइन्ट्स आएका थिए, ती पोइन्ट्सहरूलाई यहाँ लेख्ने। ल, यही हो प्रश्न, प्रश्न नम्बर 29। 29 नम्बरमा सबभन्दा पहिला opening stock of raw material 40,000 छ। ल हेर, opening stock of raw material कति छ? 40,000, देखियो होला क्लियरली। अनि closing stock of raw material हेर्नु पर्यो, यहीँनिर छ मुनि closing stock of raw material 80,000, 80,000 छ। Closing stock of raw material 80,000। त्यसपछि indirect wage, all indirect wage factory एक्सपेन्सेसमा जान्छन्। अल इन्डाइरेक्ट एक्सपेन्सेस फ्याक्ट्री एक्सपेन्सेसमा, इन्डाइरेक्ट मेटेरियल यो पनि फ्याक्ट्रीमा, इन्डाइरेक्ट वेज यो पनि फ्याक्ट्रीमा जान्छ। सबै इन्डाइरेक्ट खर्चहरू कहाँ जान्छन्? फ्याक्ट्रीमा। ल, त्यसपछि यो फ्याक्ट्रीमा गयो, फ्याक्ट्री रेन्ट पनि फ्याक्ट्रीमा आउँछ, डेप्रिसिएसन अन मेसिनरी पनि फ्याक्ट्रीमा आउँछ, सेलरी अफ सेल्सम्यान सेलिङमा जान्छ, फ्राइट आउटवार्ड सेलिङमा जान्छ। यो पर्चेज भयो, यो वेज भयो, इन्डाइरेक्ट मेटेरियल्स पनि फ्याक्ट्रीमा आयो, अफिस रेन्ट अफिसमा, अफिस सेलरी अफिसमा, ट्राभलिङ एक्सपेन्सेस अफ सेल्सम्यान भनिसकेपछि सेल्सम्यानको ट्राभलिङ एक्सपेन्सेस सेलिङमा आउँछ। यति इन्फर्मेसन क्लियर छ। र यसमा एउटा मात्रै स्टक्स दिएको छ। कुन चाहिँ स्टक्स दिएको छ भने closing stock of raw material and opening stock of raw material दिएको छ। डब्लुआइपी एन्ड फिनिस गुड्सको ओपनिङ क्लोजिङ दुवै दिएको छैन। यसपछि हामी व्हाइट बोर्डतिर लागे। Opening stock of raw material कति छ भनेर हेर्नको लागि ल हेर्नुहोस् त, opening stock of raw material 40,000, closing stock of raw material 80,000 छ। यहाँनिर मैले लेखेँ 40,000, यहाँनिर लेखेँ मैले 80,000। म कहाँनिर बुझेन कमेन्ट गर, च्याट गर भन्छु, त्यति बेला मात्रै च्याट गर्ने, अहिले चुप लागेर बसिराख्ने, हेरिराख्ने, सुनिराख्ने। कहाँनिर तपाईँहरूले बुझ्नु भएन ठ्याक्कै त्यहाँनिर मलाई अपडेट गराउन सक्नुहुन्छ। र यसपछि अझै अगाडि बढौँ। Purchase wage carriage custom duty मध्ये कुन कुन पोइन्ट्स दिएको छ त है? यहाँनिर छ purchase of raw material 1,60,000, wage 1,10,000, दुईटा मात्रै छ ल, क्यारेज कस्टम ड्युटी छैन। 1,60,000 र 1,10,000 छ। ल, पर्चेजको ठाउँमा 1,60,000 राख्ने अनि वेजको ठाउँमा 1,10,000 10,000 राख्ने। यसपछि डिरेक्टली हाम्रो के आउँछ? Prime cost. यदि प्रश्नमा र मेटेरियल कन्ज्युम्ड पनि निकाल भने भए अथवा कस्ट अफ र मेटेरियल निकाल पनि भनेको हुनसक्छ। त्यति बेला हामीले यो वेजलाई यहाँ नलेख्ने, वेजलाई बाहिर निकालिदिने। वेजलाई बाहिर निकालिदियो भने यसको नाम कस्ट अफ र मेटेरियल अथवा र मेटेरियल कन्ज्युम्ड आउँछ र र मेटेरियल कन्ज्युम आइसकेपछि यसको नाम र मेटेरियल कन्ज्युम भयो भने यहाँ चाहिँ वेज लेख्ने, वेजको अमाउन्ट जोडिदिने। अझ प्राइम कस्ट आउन त यति नै आउला, तर पनि र मेटेरियल कन्ज्युम निकाल भन्यो भने यसरी निकाल्न सक्नुहुन्छ। अब हामी गयो क्यालकुलेटरतिर। 40,000 प्लस 1,60,000 प्लस 1,10,000 माइनस 80,000 गर्दाखेरि यो आएको छ 2,30,000, जसलाई के भनिन्छ? Prime cost. जसलाई के भनिन्छ? Prime cost. ठिक छ। यसपछि हामी एड गर्छौँ। एड के गर्छौँ? Office factory, factory overhead add गर्छौँ। ल, फ्याक्ट्रीमा जानुपर्ने पोइन्ट्सहरू कति छन् प्रश्नतिर हेरौँ। फ्याक्ट्रीमा जाने पोइन्ट्सहरू, ल यहाँ हेर्नु त, फ्याक्ट्रीमा जाने पोइन्ट्सहरू कति छन् भने फ्याक्ट्री कहाँ छ, कहाँ छ, कहाँ छ? इन्डाइरेक्ट वेज एउटा, दुईटा, तिनवटा, अनि इन्डाइरेक्ट मेटेरियल चारवटा छ। ल, चारवटा पोइन्ट्सहरू हामी कहाँ लेख्छौँ? फ्याक्ट्रीमा लेख्छौँ। कहाँ लेख्छौँ? फ्याक्ट्रीमा। ल, सबभन्दा पहिला इन्डाइरेक्ट वेज, इन्डाइरेक्ट मेटेरियल यहाँ लेखिन्छ। इन्डाइरेक्ट वेज, अर्को छ इन्डाइरेक्ट मेटेरियल, अर्को छ फ्याक्ट्री रेन्ट। इन्डाइरेक्ट मेटेरियल कति छ ल हेर है, 20,000। इन्डाइरेक्ट मेटेरियल छ 20,000। इन्डाइरेक्ट वेज छ 20,000। ल अरू पनि हेरौँ। Indirect wage 20,000, factory rent 10,000। Factory rent कति लेख्ने? 10,000। फ्याक्ट्री रेन्ट कति लेख्ने? 10,000। अनि डेप्रिसिएसन अन मेसिनरी पनि छ, डेप्रिसिएसन अन मेसिनरी पनि छ। इन्डाइरेक्ट मेटेरियल र डेप्रिसिएसन हेरौँ कति छ। इन्डाइरेक्ट मेटेरियल 5,000 अनि डेप्रिसिएसन 10,000। इन्डाइरेक्ट मेटेरियल 5,000 अनि डेप्रिसिएसन कति छ बा? 10,000 छ। ल यति भइसकेपछि 20 र 5 25, 25 र 20 45,000 र 45,000 माथि जोड्दाखेरि 2,75,000, जसको नाम हामी लेख्छौँ gross factory cost. Gross factory cost के लेख्छौँ? Gross factory cost. तपाईहरुले यहाँसम्म बुझ्नुभयो कि बुझ्नु भएन? एस ओर नो च्याट गरौँ फास्ट, एस ओर नो फास्ट। ल यति तपाईले बुझिसक्नु भएको हो भने अझै एक स्टेप म अगाडि लग्छु। ल डेप्रिसिएसन कति आयो भन्नुभएको छ एकजना भाइले। डेप्रिसिएसन कति आयो? कति आयो भने यति आयो। यहाँ हेर, यो क्वेसन हो, यहाँ यति दियो, हेर त यहाँ यति दियो, डेप्रिसिएसन अन मेसिनरी भनेर 1,10,000 दियो। मेसिनरी फ्याक्ट्रीभित्र, मैले फ्याक्ट्री फिगर लेखाएको दिन तपाईले मिस गर्नुभएको थियो सायद, फिगरवाला चाहिँ भिडियो हेर्नुहोला। फ्याक्ट्रीभित्र ठुला ठुला काला काला मेसिनहरू हुन्छन् र यो मेसिनको डेप्रिसिएसन फ्याक्ट्री रिलेटेड हुन्छ, त्यसैले चाहिँ यो पोइन्ट्स फ्याक्ट्रीभित्र यति आयो। कुराकानी बुझ्नुभएको होला र योभन्दा अगाडि प्रश्न गरौँ। ठिक छ। ल, ग्रस फ्याक्ट्री कस्ट पछि हामीले के गर्नुपर्छ? एउटा पोइन्ट्स जोड्नुपर्छ, एउटा पोइन्ट्स घटाउनुपर्छ। ल, add or less opening stock of WIP and closing stock of WIP लेख्ने। WIP को ओपनिङ र क्लोजिङ छैन, नील छ, नलेख्दाखेरि पनि हुन्थ्यो, अब लेखिहाल्यौँ, नील नील भयो। र यसैलाई नै भन्छौँ फ्याक्ट्री कस्ट। के भन्छौँ? फ्याक्ट्री कस्ट। कति नै आयो फ्याक्ट्री कस्ट? जति नै थियो त्यति नै आयो, 2,75,000। ल, यति आयो। ठिक छ। अब यसपछि हामी एड गर्छौँ अफिस ओभरहेड। अफिस ओभरहेड। ल, अफिस ओभरहेड एड गर्छौँ। अफिस ओभरहेड एड गर्नु पर्दाखेरि कसरी बनाउने हेर्न है। क्वेसनतिर जाने, अफिसमा जानुपर्ने पोइन्ट्सहरू कुन कुन छन् चेक गर्ने। यो प्रश्न हो भाइ बहिनीहरू। यो प्रश्नमा अफिसमा जानुपर्ने पोइन्ट्सहरू के के छन्? यो पोइन्ट्स आइसक्यो। ल हेर्नु त, यो पोइन्ट्स आइसक्यो तपाईँहरूको, यो पोइन्ट्स पनि आइसक्यो, यो पनि आइसक्यो। काट्ने एक्जाममा यसरी गर्ने, यो पनि आइसक्यो, यो पनि आइसक्यो भने यिनी पोइन्टलाई हेर्नु नै परेन। सेलरी अफ सेल्सम्यान आउँदैन, अनि डिरेक्ट वेज आयो, पर्चेज अफ र मेटेरियल आयो, इन्डाइरेक्ट मेटेरियल आयो, रेन्ट अफिस र अफिस सेलरी। ल, यतिसम्म पुग्दाखेरि कति सजिलो भयो हेर्नु त। काटिए नि, मैले तपाईँलाई काट्न सिकाएको छु। इक्जाममा पनि चट्ट अब हेर्दाखेरि पढ्न सकिन्छ, तर काटेको हो भने पनि थाहा पाएन सकिन्छ। यस्ता पोइन्ट्सहरूलाई काटिदिने। अब के थाहा पायौँ त? बचेका पोइन्ट्सहरू मात्रै हेर्छौँ नि त, काटेका पोइन्ट्सहरू त हेर्दैनौँ। रेन्ट अफिस 5,000, अफिस सेलरी 10,000। ल, रेन्ट र सेलरी राख्ने, यता एउटा राख्ने रेन्ट, एउटा राख्ने सेलरी। अब एउटा कति छ? 5,000, एउटा कति छ? 10,000। ल, यो दुवैलाई जोड्दाखेरि कति हुन्छ? 15,000। यहाँ आउँछ 2,90,000। यसको नाम के हो? सिओपी हो, कस्ट अफ प्रोडक्सन। ल, अब यो फिगर 2 जोडियो नि त, अब स्टक 3 जोड्ने, एउटा पोइन्ट्स जोड्ने, एउटा पोइन्ट्स घटाउने। के जोड्ने? Opening stock of finish goods. यहाँ के घटाउने? Closing stock of finish goods. Opening stock of finish goods र closing stock of finish goods त दिएको छैन। यसपछि आउँछ COGS, cost of goods sold 2,90,000। यसपछि एड गर्ने selling overhead. Selling overhead, selling ओभरहेडमा कुन कुन पोइन्ट्स छन् हेर्ने यता। ल हेर भाइ, यहाँ हेर, सेलिङ ओभरहेडमा कुन कुन पोइन्ट्स छन् भनेर हेर्ने। यहाँसम्म त सबै काटेको थिएँ, यो पनि काट्यो, यो पनि काट्यो। सेलिङमा एउटा, दुईटा, तिनवटा पोइन्ट्स आए। Salary of salesman, freight outward and travelling expenses of salesman. Salesman salary, salary of salesman एउटा छ फ्राइट आउटवर्ड, अर्को के चाहिँ छ? ल, अर्को के चाहिँ छ भने travelling expenses of salesman, travelling expenses छ। कति कति अमाउन्ट छ भने तपाईँको सेलेरी अफ सेल्सम्यान 4000, 2000 र 4000 छ। 4000, 2000 एन्ड 4000 छ। ट्राभलिङ एक्सपेन्सेस 4000 छ। ल, फ्राइट आउटवार्ड 2000 छ। यति गरिसकेपछि हामी निस्काउँछौँ 4 4 8 2 10,000 यता जोडिदिने। ल, यहाँनिर हेर्नु त 2,90,000 छ। 2,90,000 10,000 जोड्दाखेरि कति आयो? 3 लाख आयो। यसलाई भनिन्छ टोटल कस्ट। यहाँसम्म बुझ्यो कि बुझेनौ? यस ओर नो चेक चाहिँ गरौँ ल फास्ट। पेमेन्ट गर्नलाई क्युआर सेन्ड गरिदिन्छौँ आज पनि, र आज पेमेन्ट गरे पनि भोलि पेमेन्ट गरे पनि किताब डिस्ट्रिब्युसनको काम हाम्रो 2 गतेबाट सुरुवात हुँदैछ। अनलाइनमा 2 गतेबाट एकमुष्ट सबजनालाई एकै लटमा पठाइदिन्छौँ। फिजिकल क्लास पढ्नेलाई कलेज अनुसार फरक फरक दिनमा दिन्छौँ है। अब सेड्युल पब्लिस गर्छौँ, जसै कुनै चाहिँ यता लिटिल बुद्धको होला, कतै मर्निङ ग्लोरीको होला, कतै इन्टरनेसनलको होला, सार्कको होला, फरक फरक स्कुलहरूलाई हामीले फरक फरक प्रोभाइड गर्छौँ। गभर्मेन्ट स्कुललाई फ्री अफ कस्ट हो, अनि फिजिकल क्लासेसको स्टुडेन्टलाई फ्री अफ कस्ट हो। यहीँ हाम्रै लोकालिटीमा भएको प्राइभेट स्कुललाई 50% अफरमा यो क्लास दिएका छौँ भने अनलाइन क्लास पढ्न चाहनुहुने र कञ्चनपुरभन्दा बाहिरको विद्यार्थी भाइ बहिनीहरूलाई पर सब्जेक्ट 1000 हो। तपाईँ कञ्चनपुरबाटै कुनै नेपाली मिडियमबाट पढ्दै हुनुहुन्छ भने तपाईँलाई फ्री अफ कस्ट, किताब पनि फ्रीमा, क्लास पनि फ्रीमा हुनेछ। तपाईँ यहीँ पनि प्राइभेट स्कुलबाट हो भने तपाईँलाई हामीले यो विक अफरमा 50% अफमा गरिदिनेछौँ सबै सब्जेक्टहरू। ओके, अगाडि गरौँ। यहाँसम्म सबजनाले बुझ्नुभएको हो भने यसपछि एड प्रफिट गर्छौँ। एड के गर्छौँ? प्रफिट। प्रफिट अन कस्ट हुन्छ एउटा, एउटा हुन्छ प्रफिट अन सेल्स। के चाहिँ दिएको छ ल, प्रफिट अन के दिएको छ भन्ने कुरा हो। प्रफिट अन 29 नम्बरमा सेल्स 25% है, प्रफिट अन सेल्स 25% छ। यहाँनिर कति आयो? 3 लाख इन्टु 25% डिभाइडेड बाई 75 हुन्छ। ल 1 3, यहाँ आउँछ 1 लाख, आउला 1 लाख। सेलिङ प्राइस सेल्स अमाउन्ट लेख्ने, यता कति आउँछ? 4 lakh, double line close. Yes or no fast, yes or no fast, yes, बात खतम। सक्यो। स्क्रिनसट गर्नु चाहनुहुन्छ भने स्क्रिनसट गरौँ ल। 1 2 3 क्लिक। अर्को पेजको 1 2 3 क्लिक, यो पनि 1 2 3। Okay, deal done, delete गरिदिएँ ल, सक्यो। क्वेसन नम्बर कतिमा जाउँ अब अगाडि? एस 30 नम्बरमा हेर्न सक्नुहुन्छ ल। क्वेसन नम्बर 30 मा हेर्नु होला। र मेटेरियल 4 लाख छ, डिरेक्ट वेज 6 लाख छ, इन्डिरेक्ट वेज 1 लाख छ, अफिस अपरेटिङ एक्सपेन्सेस 2 लाख छ, सेलरी अफ वर्क स्टाफ भनेको छ। के चाहिँ म बुझाइदिन्छु ल, सरी एकैछिन ल। हो, यहाँनिर चाहिँ तपाईँको के भयो कि सेलरी अफ वर्क स्टाफ छ। सर रेकर्डेड क्लासमा अननेसेसरी पार्ट कट गरेर राख्नु भन है, कसो होइन, अब कट फेरि त्यो अझै टाइम लाग्छ, स्किप गरेर हेर्नु न, जुन चाहिँ एक्स्ट्रा पोर्सन छ तपाईँहरू स्किप गरेर पनि हेर्न सक्नुहुन्छ त्यो कुरालाई। अर्को कस्ट अफ प्रडक्सन के चाहिँ भन्नुभएको छ भने कस्ट अफ प्रडक्सनसम्म भयो सर, त्यहाँदेखि एकछिन कन्फ्युज भयो सर रे। सर यो क्वेसनको पिडिएफ सेन्ड गरिदिनु होला, हरेक दिन आउँछ। तपाईँ कहाँ जुन भइराख्नु भएको छ हरेक दिन आउँछ के। अब अस्ति क्लास भएन, अब आज क्लास भयो भने भोलि क्वेसन पनि आउँछ, रेकर्डेड भिडियो पनि आउँछ। ओके, ल हेरौँ ल। क्वेसन नम्बर 30 मा र मेटेरियल, यो पर्चेज हो। र मेटेरियल पर्चेज भने पनि नभने पनि हामीले बुझ्नुपर्छ। यो वेज भयो। इन्डाइरेक्ट वेज भनेको फ्याक्ट्रीमा जान्छ, अफिस अपरेटिङ एक्सपेन्सेस अफिसमा जान्छ, salary of work staffs, work staffs भने फ्याक्ट्रीको अर्को नाम वर्क हो, फ्याक्ट्रीको अर्को नाम वर्क हो। त्यसैले सर सोलुसन आएन, अझै आउँछ। यो चाहिँ सेलरी अफ वर्क स्टाफ भन्दैछ। ल हेर्नु त, सेलरी अफ वर्क स्टाफ भन्यो। वर्क भनेको फ्याक्ट्रीको अर्को नाम, त्यसैले पनि फ्याक्ट्रीमा गयो। लिगल एक्सपेन्सेस अफिसमा, क्यारेज अन पर्चेज यो क्यारेज हो, प्रडक्सन युनिट दिएको छ। क्वेसन बवाल छ है, क्वेसन गर्नुपर्छ। कस्टम ड्युटी छ, क्यारेज अन सेल्स छ, एडभर्टाइजमेन्ट छ, सेल्स छ। यो क्वेसन गरौँला, मजाको छ क्वेसन चाहिँ, एकदम ठिकठाक तरिकाको छ, आउन सक्छ यो पालिको इक्जाममा, सायद तपाईहरुको लागि इम्पोर्टेन्स हुन सक्छ। क्वेसन सुरुवात गरौँ, क्वेसन सुरुवात गरौँ व्हाइट बोर्ड अन गरेर। ल, अनि पेमेन्ट गरेपछि रेगुलर हुनु पर्यो क्लास चाहिँ, एक्सक्युज हुनु भएन है सर। म चाहिँ एआई हुँ, मेरो कहिले पनि काम हुँदैन, म बिरामी पर्दैन, म चाहिँ आफू रोबोट हुँ, म आफूलाई 4-5 वटा बनाउन सक्छु। मेरो काम परे पनि यहाँ पढाउने मेरो चाहिँ अर्को रोबोट आएर पढाउला, मेरो काम नपर्ला, क्लास रेगुलर गरौँला, चिन्ता नगर्नुहोस्, क्लास रेगुलर हुन्छ। तपाईँको 1000 पेमेन्ट गरेर म आफ्नो पुरै जिन्दगी बिर्सिन तयार छु, हरेक दिन क्लास रन गर्छु, चिन्ता नलिनु सुजिता म्याम, तपाईँ ढुक्क भएर हरेक दिन पढ्न पाउनुहुन्छ। म बाचा कसम गर्न पनि तयार छु, तपाईँ कहाँ गीता ल्याउनुहोस्, म हात राखेर पनि कसम खान्छु, म हरेक दिन क्लास गर्छु, आफ्ना सबै कामहरू बिर्सिदिन्छु, कुनै पनि अन्य एङ्गेज हुँदैन, बिरामी परे पनि मरी मरी आउँछु। ल okay, serial number, particular, details, amounts. ठिक हो, उहाँको प्रश्न एकदम ठिक हो, जायज कुरा छ। पैसा तिरिसकेपछि रेगुलर पढ्न पाउनुपर्छ। 1000 पेमेन्ट गर्नुभएको छ, 1000 पढ्न पाउनु पर्यो नि त। हो, अब हेर्नु होला क्वेसनमा सबभन्दा पहिला opening stock of raw material, opening stock of raw material less हुन्छ closing stock of raw material. बुझ्नुभयो कुरा? तपाईँहरू चेक नगर्नु न। ल ठिक छ, तपाईँ यहाँ चाहिँ कमेन्ट चाहिँ नगर्नुहोस् न, म फेरि यहाँ पढ्नतिर ध्यान हुन्छ, चिन्ता नगर्नुहोस्। एक दिन छुट्यो भने सायद तपाईँ वैज्ञानिक हुन सक्नुहुन्न जस्तो छ, एकैछिन हेर्नु होला। ल यहाँ बिचमा हुन्छ story number 1, purchase wage. यो क्वेसन अलिकति सबै पोइन्ट्सहरू भएको छ है, purchase, wage, carriage, custom duty सबै छ। स्टोरी नम्बर 1 यहाँ लेख्ने, मैले तपाईँलाई जुन स्टोरी सुनाएको छु स्टोरी नम्बर 1 यहाँ लेख्ने, purchase, wage, carriage, custom duty भनेर यहाँ लेख्नुहुन्छ। ल अहिले कोही पनि फेल हुँदैन, सबजना पास हुनुहुन्छ, चिन्ता नगर्नु न। ल त्यसो भए opening stock of raw material कतै देख्नु भएको छ यसमा? कतै पनि छैन, कतै पनि छैन। Opening stock of raw material छैन, निल निल राखिदिनेछौँ। त्यसो भए र मेटेरियल भनेको पर्चेज अफ र मेटेरियल हुन्छ। Purchase 4 lakh, wage 6 lakh, purchase 4 lakh, wage 6 lakh, purchase 4 lakh, वेजमा 6 lakh. Okay, carriage and custom duty पनि हेर्नु पर्यो यता। क्यारेज अन सेल्स आउँदैन भाइ बहिनीहरू, क्यारेज अन सेल्स सेलिङमा जान्छ। क्यारेज अन पर्चेज 50,000 आउँछ, कस्टम ड्युटी 20,000, 50,000 र यहाँ कति आउँछ अर्को 20,000। र यो निल छ, ओपनिङ स्टक पनि निल छ। 4 लाख 6 लाख 10 लाख 10,70,000 भयो प्राइम कस्ट 10,70,000। यसको नाम हो प्राइम कस्ट। ठिक छ, यसको नाम के हो? Prime cost. ल आउँछ तपाईको ए प्लस आउँछ, ढुक्कै हुनु न। तपाईको डेडिकेसन मैले देखिसकेँ, तपाईको आउँछ म्याम, मजाले आउँछ, ढुक्कै हुनुहोस्, लास्टसम्म क्लास दिनुहोस्, धैर्य गर्नुहोस्, इक्जाम आउन दिनुहोस्, कम्तीमा इक्जाम पछि रिजल्ट आउन दिनुहोस्, आउँछ, आजै आउँदैन, इक्जाम रिजल्ट खुलेको दिन आउँछ मजाले। यसपछि अझै अगाडि प्रश्नहरू छ। र मेटेरियल एउटा आयो, अनि इन्डाइरेक्ट वेज फ्याक्ट्रीमा जान्छ, क्यारेज कस्टम ड्युटिजहरू सबै लेखिसके, प्राइम कस्टममा क्यालकुलेट गरिसके। यसपछि एड फ्याक्ट्री ओभरहेड, एड के हुन्छ? Factory overhead. Factory related खर्चहरू यसमा आउनु पर्यो। फ्याक्ट्री रिलेटेड खर्चहरू के के छन् भनेर हामीले प्रश्नतिर हेर्न सक्छौँ। फ्याक्ट्री रिलेटेड खर्चहरू स्यालेरी अफ वर्क स्टाफ एउटा, इन्डाइरेक्ट वेज दुईटा, अनि अर्को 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 यति नै छ। ल दुईटा पोइन्ट्सहरू छ, इन्डाइरेक्ट वेज र स्यालेरी अफ वर्क स्टाफ्स लेख्ने। ल इन्डाइरेक्ट वेज एउटा चाहिँ स्यालेरी अफ वर्क स्टाफ्स। ल इन्डाइरेक्ट वेज छ हाम्रो 10,000। यहाँनिर चाहिँ क्वेसन मिस्टेक छ क्या हो, इन्डाइरेक्ट वेज 1 लाख हुनुपर्छ, यहाँनिर 1 लाख हुनुपर्ला। ल पछि तपाईँको बुकमा चाहिँ करेक्सन भइसक्यो होला, यसमा मात्रै प्रब्लम हो, 1 लाख हुनुपर्छ इन्डाइरेक्ट वेज, ठिक छ। अनि तपाईँको इन्डाइरेक्ट वेज 1 लाख राख्ने है, यो चाहिँ 50,000। ल इन्डाइरेक्ट वेज 1 लाख, यो चाहिँ कति छ 50,000, यहाँ जोड्दाखेरि 150,000 यानि कि 1,50,000। यहाँसम्म आयो gross factory cost. Gross factory cost 70 20 11 20 12,20,000। ल यहाँसम्म बुझियो कि बुझेन? Yes or no, comment fast. S S यो हो नि त तरिका, यो हो तरिका। अब योभन्दा अगाडि बढ्नेछौँ। एउटा पोइन्ट्स एड हुन्छ, एउटा पोइन्ट्स लेस हुन्छ। कस्तो कि पहिला स्टक 1 आयो, यहाँनिर फिगर 1 आयो, अब स्टक 2 आउने। ओपनिङ स्टक अफ डब्लुआइपी छैन नि है, ओपनिङ क्लोजिङ छैन, त्यसैले हामी केले पनि लेख्न सक्छौँ भने यहाँनिर स्ल्यास गरेर यसैलाई फ्याक्ट्री कस्ट पनि लेख्न सक्छौँ। ल फ्याक्ट्री कस्ट, ल सक्यो। अब एड गर्ने अफिस ओभरहेड। ल गजब, अफिस ओभरहेड एड गर्ने। यसपछि हामीले अफिस रिलेटेड पोइन्ट्सहरू कुन कुन छन् भनेर हेर्न सक्छौँ। अब सेलरी छ अनि अदर पोइन्ट्सहरू छन्, ती हामीले मजाले हेर्न सक्छौँ। क्वेसनमा अफिस रिलेटेड खर्चहरू जसरी एउटा लिगल एक्सपेन्सेस छ, अफिस अपरेटिङ एक्सपेन्सेस छ, दुईटा पोइन्ट्सहरू छ। ल लिगल एक्सपेन्सेस 80,000 र अफिस एक्सपेन्सेस 20,000। लिगल एक्सपेन्सेस 80,000 र अर्को चाहिँ 20,000 अफिस रिलेटेड एक्सपेन्सेस छ, अफिस एक्सपेन्सेस। यो दुवैलाई जोडेर 1 लाख भयो र तपाईँले यहाँ जोड्नुहुन्छ भने 12,20,000मा 1 लाख जोड्नुहुन्छ भने 13,20,000। ल फ्याक्ट्री कस्ट पछि आउँछ सिओपी। यहाँनिर मैले स्टार लगाइदिएँ। म ठाउँ ठाउँमा च्याप्टर च्याप्टरमा हरेक च्याप्टरमा कुनै एउटा पोइन्ट्समा स्टार लाउने गर्छु, त्यो कुनै विशेष कारण छ, खास कारण छ, त्यसैले मैले स्टार लगाउने गर्छु। यति कुरा बुझ्नुहोला। यहाँसम्म तपाईँले बुझ्नुहुन्छ भन्ने आशा छ। यसपछि गए नेक्स्ट टपिकतिर। सिओपी आइसक्यो। सिओपी आइसकेपछि हामी F2 जोडिसक्यौँ। यहाँ हेर्नु त, अफिस रिलेटेड खर्चहरू जोडिसक्यौँ, S2 जोड्यौँ। अब फिगर 2 जोड्ने पालो। फिगर 2 पनि जोडे, अफिस ओभरहेड फिगर 2 हो नि। अब स्टक 3 जोड्ने पालो। स्टक 3 छैन सायद, ओपनिङ क्लोजिङ छैन नि हाम्रो, उसको फिनिस गुड्सको ओपनिङ क्लोजिङ छैन। यसैलाई के मान्ने? सिओजिएस भन्ने। सिओजिएस यसैलाई मान्ने, किनकि क्लोजिङ स्टक ओपनिङ स्टक छैन हामीसित फिनिस गुड्सको। के छ हेर्नु न क्वेसनमा छ यता opening stock of finish goods अथवा closing stock of finish goods छ? छैन नि है। त्यसो भए यसलाई नै हामी सिओजिएस मान्छौँ। सिओजिएस कति आएछ भने 13,20,000 आएको छ। बात खतम। यसपछि एड गरौँ। एड के गर्छौँ? Selling overhead. Selling related item के के छन् प्रश्नतिर हेरे। एउटा छ बा एडभर्टाइजमेन्ट, क्यारेज अन सेल्स। मैले दुईटा देखेँ ल, दुईटा छ, क्यारेज अन सेल्स र एडभर्टाइजमेन्ट। ल, carriage on sales and advertisement. ल, एउटा छ 80,000, एउटा छ 1 लाख, एउटा छ 2,50,000। यो छ 1 लाख, यो छ 2,50,000, यो तिनै जोडेर कति भयो? 3,50,000, जसलाई भनिन्छ टोटल कस्ट। र 13,20,000मा 3,50,000 जोड्ने। ल, 13 3 16, 16,70,000 टोटल कस्ट आयो। यसमा प्लस प्रफिट जोड्ने। प्रफिट हेरौँ त के भनेको छ प्रफिटको बारेमा भने, प्रफिट दिएको छैन यो प्रश्नमा, प्रफिट दिएको छैन, तर के चाहिँ दिएको छ भने सेल्स is equal to 9,000 unit चाहिँ बेच्छ। कतिको दरले? 200को दरले। 9,000। यो बुझिएन भनेर फेरि कमेन्ट गर्नुहुन्छ। अहिले हेर यहाँ बुझ, यहाँ लगाऊ आँखा, त्यो च्याट रिप्लाई पछि गर्नु। ल, इक्जाम आइरहेको छ, 2 महिना हेर्ने पढ्ने, त्यहाँ रिसाउनेलाई रिसाइदिने, रिसाउनु छोडिदियो, त्यहाँ छोडिदियो, वाट्सएप हटाऊ हटाऊ, सर्टकटबाट हटाऊ वाट्सएप। यहाँ हेर, सेल्स भनेर 9,000 युनिट बिक्री गर्यो रे, इन्टु कतिका दरले? 200का दरले। 9 इन्टु 2 गर्दाखेरि यो चाहिँ आउँछ 18 लाख। कतिमा बिक्री गर्यो रे? 18 लाखमा बिक्री गर्यो। 9,000 इन्टु 200 सेल्स अमाउन्ट। प्रफिट दिएको छैन, सेलिङ प्राइस निकालौँ। सेलिङ प्राइस 9,000 युनिट 200का दरले बिक्री गर्दाखेरि 18 लाख हुन्छ। कति हुन्छ? 18 लाख। अब सुन भए मेरो कुरा सुनिदेऊ, सुन्दै मेरो कुरा। 18 लाखमा बिक्री गर्यो, कतिमा बिक्री गर्यो? 18 लाखमा। कस्ट भनेको किन्यो कतिमा? 16,70,000मा किन्यो, 18 लाखमा बिक्री गर्यो। 30,000 प्लस 1,30,000 यसले नाफा खायो। बुझियो कि बुझिएन कुरा? बुझ्नुहुन्छ भने एस, होइन भने कहाँनिर कन्फ्युज हुनुभयो त्यो चाहिँ मलाई भनिदिनु पर्यो फास्ट। ल, कहाँनिर कन्फ्युज हुनुभयो? ल fast yes or no, fast chat बक्समा च्याट गरौँ। सर अफिस अपरेटिङ एक्सपेन्सेस 2 लाख छ, सिओपी 15 लाख हुन्छ अरे। अफिस अपरेटिङ एक्सपेन्सेस कति छ अरे? 2 लाख हो, 2 लाख हो कि 20,000 हो? अफिस अपरेटिङ एक्सपेन्सेस ए 2 लाख हो, हुन्छ भा हुन्छ। यहाँनिर 2 लाख लेख्ने। ल, यहाँनिर कति लेख्ने अब? 20,000 नभएर 2 लाख लेख्ने। ल, 2 लाख लेखेँ। 2 लाख लेखिसकेपछि यहाँ कति आउला फेरि? 2,80,000 आउला। 2,80,000 यो जोड्दाखेरि 12 लाख, यो जोड्दाखेरि कति आउँछ फेरि? 12 1 13, 13 2 15 लाख। यति नै हो, 15 लाख।
15 लाख यहाँनिर आयो, सक्यो त। ल 15 लाख आयो, 15 लाखमा 3,50,000 जोड्ने हो, 3,50,000 जोड्यो भने 18,50,000 हुन्छ। ल त्यसो भए त लस आयो त फेरि यता, ल लस आयो, लस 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 15 3 18 लस आउँछ। क्वेसन कहाँनिर बिग्रियो अब? फिनिस गुड्सको स्टेप देखाउनु न सर। ओके बुझेँ सर। कति बजे सकिन्छ? अब सकिँदैछ है। सिओपी 15 लाख हुन्छ, सिओपी 15 लाख छ, यसपछि यो 3,50,000 जोड्दाखेरि 18,50,000 भयो। अब यसमा लस आयो, लस कति आयो? 50,000, किनभने सेल्स अमाउन्ट त 18 लाख छ नि त, प्रफिटको ठाउँमा के आयो? लस आयो। ल सक्यो, बात खतम। बुझ्नुभयो कि बुझ्नु भएन? Yes or no fast. Sir एउटा मात्र क्वेसन मात्र पढ्ने सर, एउटा मात्र क्वेसन मात्र पढ्ने रे। कस्तो क्वेसन गर्नुहुन्छ कि तपाईँ? प्यारलल वर्ल्डबाट हो कि यही दुनियाँबाट हो कि? एउटा क्वेसन मात्रै गर्ने हो, एकचोटिमा एउटै गर्ने हो। 5वटा क्वेसन योलाई स्प्लिट गरेर यसरी गर्ने होइन है सर। तपाईँले चाहिँ के भन्न खोज्नु भएको हो? यहाँनिर एउटा, यहाँनिर दुईवटा, यहाँनिर तिनवटा, यहाँनिर चारवटा क्वेसन एकैचोटि गरौँ। एकचोटिमा एउटा मात्रै गर्ने हो, बुद्धि पुऱ्याएर बोल्नु न। एकचोटिमा एउटै गर्ने हो र एक दिनमा दुई तिनवटा पनि गर्न सकिन्छ। क्वेसन नम्बर 34 भन्नुभएको छ। ओके, क्वेसन नम्बर 34 हामी गर्छौँ, क्वेसन नम्बर 34 गर्छौँ, तर एकचोटिमा एउटै प्रश्न गर्ने हो। बुकको लागि फेरि सोध्नु भएको छ एकजना भाइ बहिनीले। बुक 2 गतेबाट डेलिभरीको काम सुरु भइरहेको छ, 2 गतेपछि मात्रै पुग्छ, ठिक छ। फिनिस गुड्सवाला केस देखाउनु न। फिनिस गुड्स त छँदै छैन यसमा, फिनिस गुड्स कहाँ छ त? फिनिस गुड्स त छँदै छैन, निल राखेँ मैले। यी हेर्नुहोस्, सिओपी आयो नि, add opening stock of finish goods less closing stock of finish goods हो। अहिले डाइरेक्टली सिओजिएस किन लेख्या हो भने त्यो निल निल छ त्यसैले लेखेको हो। ल हाम्रो एकजना म्यामले क्वेसन नम्बर 34 हेरिदिनु न भन्नुभएको छ। क्वेसन नम्बर 34 तिर लागेँ। ल ल बा, क्वेसन नम्बर 34 बनाऊ मजाले, तिमीहरू बनाउँदै गर न, सिकाउने म छँदैछु, तपाईँहरू पढ्दै गर्नुहोस्, एनी टाइम क्वेसनहरू राख्दै गर्नुहोस्। मैले सोलुसन बनाएर राखिदिन्छु यसको सोलुसन पनि, र तपाईँले मजाले गर्न सक्नुहुन्छ। ल मैले बिचका प्रश्नहरू स्किप गरेँ। एकजना हाम्रो होनहार विद्यार्थीले क्वेसन नम्बर 34 हेरिदिनु न भन्नुभएको छ। म क्वेसन नम्बर 34 तिर लागेँ। योभन्दा अगाडिका कुनै पनि प्रश्नमा तपाईँलाई कन्फ्युज छ भने भोलिको कक्षामा तपाईँले सोध्न सक्नुहुन्छ। म तपाईँको कुरा पनि मजाले सुन्नेछु र तपाईँले गरिदिनेछु। हाम्रो कलेजको सरले त ओपनिङ एन्ड सेलिङ युनिट भयो भने निकाल्ने भन्नुभएको थियो त भन्नुभएको छ। कस्तो हुन्छ भने भाइ सुन्नुहोस् है, यो क्वेसन कन्फ्युजन कोर्स हो, यो क्वेसन कन्फ्युजन कोर्स हो। कस्तो कन्फ्युजन छ कस्तो भने म क्लियर कुरा गरिदिन्छु। ल के हुन्छ यति बेला तपाईँको कलेजले सरले भन्नुभएको पनि सही हो, मैले जे भनेको छु त्यो पनि सही हो, तपाईँले बुझ्नु चाहिँ गलत भएको हो। तपाईँलाई म बुझाउने छु। जस्तै तपाईँलाई क्वेसनमा सबजनाको लागि यो क्वेसन भयो है, यो क्वेसन सायद 38 या 37 नम्बर क्वेसनमा छ यो क्वेसन, त्यहाँनिर त म सिकाइहाल्थेँ, तपाईँले अगाडि कुरा निकाल्नुभयो, कुनै पनि कुरा छुट्दैन है, कुनै पनि कुरा छुट्दैन, ढुक्क बस्नुहोस् न, कुनै पनि कुरा छुट्दैन। यहाँ चाहिँ मैले तपाईँहरूलाई सिकाइदिन्छु। ल सुन, जसरी प्रश्नमा सेल्स युनिट दियो, के दियो? सेल्स युनिट, अनि अर्को के दियो? प्रडक्सन युनिट दियो। Opening stock of finish goods पनि दिएन, Closing stock of finish goods पनि दिएन, दिएन भने पनि ओपनिङ पनि क्लोजिङ पनि एउटा न एउटा हुनैपर्छ। सेल्स युनिट दिएको छ, प्रडक्सन युनिट दिएको छ। सबजना सुन्नु होला है, फेरि अर्को दिन यो कुरा नदोहोऱ्याउन सकिन्छ। तपाईँले सुन्नु होला। ओ सेल्स युनिट मानौ 20,000 दियो र प्रडक्सन युनिट चाहिँ 22,000 दियो। ल अब मेरो कुरा सुन, मैले अहिले ओपनिङमा पनि निल राखेको छु, क्लोजिङमा पनि निल राखेको छु, तर सेल्स युनिट र प्रडक्सन युनिट क्वेसनले दियो भने तपाईँको यो ठिक यहाँ चाहिँ तपाईँको बजारमा एउटा ठुलो बिजनेस छ, यो ठेलागाडामा तपाईँले साँझ पख समोसा बनाएर मजाले बेच्नुहुन्छ, तपाईँ एउटा बिजनेसम्यान हो, ठिक। अब तपाईँले सेल्स युनिट भनेको बिक्री गरिएको युनिट, बिक्री कति गर्नु भएको छ? 20,000। हो भाइ, 20,000 समोसा बेच्नु भएको छ। प्रडक्सन भने बनाउनु, 22,000 चाहिँ बनाउनु भएको छ, 22,000 बनाउनु भयो अनि 20,000 के गर्नुभयो? बेच्नुभयो। 22,000 बनाउनु भयो, 20,000 बेच्नुभयो भने त यो 2,000, 22,000 तपाईँले दिनमा बनाउनु भयो, 20,000 बेच्नुभयो भने त 2,000 त बच्यो नि। घर जाँदाखेरि राति 10-11 बजे बच्यो कि बचेन? यसलाई भनिन्छ क्लोजिङ स्टक। यसलाई के भनिन्छ? Closing stock. तपाईँको सरले यही भनेको होला, सेल्स र प्रडक्सन दियो भने ओपनिङ क्लोजिङ दुवै आउँदैनन्, तर एउटा भने फिक्स आउँछ। 20,000 चाहिँ सेल्स गर्नुभयो, 22 बनाउनु भयो भने 2,000 बच्यो, त्यो क्लोजिङ स्टक हुन्छ। सेम केस, तपाईँले सेल्स गर्नुभएको छ 22,000, तर दिनमा बनाउनु भएको छ, प्रडक्सन गर्नुभएको छ 20,000। अब मेरो कुरा सुन्नुहोस् है, 20,000 बनाउनु भयो यो ठेलागाडा, यो तपाईँको समोसा बिजनेसको लागि 20,000 बनाउनु भयो, 22,000 बेच्नुभयो। अब मलाई भन्नुहोस्, 20,000 बनाएर 22,000 कसरी सम्भव छ? बेच्न सम्भव छ? छैन। हिजो बचेको बासी समोसा आज बिहान ल्याउनु भएको थियो, त्यही बासी बिक्री गर्नुभयो। हिजो साँझ बचेको हिजोको क्लोजिङ स्टक आजको ओपनिङ स्टक भयो। यहाँनिर चाहिँ ओपनिङ स्टक 2,000 हुन्छ, किन 20,000 बनाएर 22,000 बेच्ने कन्डिसन हुँदैन नि, हिजोको बासी हो नि त त्यो 2,000 हो। यहाँनिर ओपनिङ स्टक 2,000 हुन्छ, यहाँनिर चाहिँ क्लोजिङ स्टक 2,000 हुन्छ। अब मैले दुवै किन निल राखेँ थाहा छ? न त त्यो प्रश्नमा सेल्स युनिट दियो न त प्रडक्सन युनिट दियो, त्यसैले त्यो क्वेसनमा फिनिस गुड्समा दुवैमा निल राखियो। कुराकानी बुझ्नुभयो कि बुझ्नु भएन? एस ओर नो कमेन्ट गरौँ। 37-38तिर यो प्रश्न थियो, त्यहाँ त म बोलिहाल्थेँ, तपाईँले कुरा निकाल्नुभयो, मैले तपाईँलाई सिकाइदिएँ। ल बुझ्नुभयो कुरा? ल भन, कहाँनिर कन्फ्युज? ए यहाँ पढिसकेपछि तपाईँ कन्फ्युज हुनुभयो? तपाईँ भन्नुहोस् न कहाँनिर कन्फ्युज हुनुभयो? म नयाँ तरिकाले बुझाउने प्रयास गर्छु, तपाईँलाई बुझाएर छाड्छु, चिन्तै गर्नु परेन। कहाँनिर के कन्फ्युज हुनुभयो? नत्र अर्को क्वेसनमा यो कुरा आउँछ। एकजना म्यामले 34 नम्बर सिकाइदिनु न भन्नुभएको छ, 34 नम्बरतिर लागेँ म। ल एकछिन कमेन्ट च्याट बन्द गरौँ। ल, Stocks of finish goods at beginning, यो opening stock of finish goods हो है, फिनिस गुड्सको ओपनिङ स्टक हो। यहाँ छ stock of raw material at beginning, यो र मेटेरियलको ओपनिङ हो, यो फिनिस गुड्सको ओपनिङ हो। Work in progress at beginning, यो वर्क इन प्रोग्रेसको बिगिनिङ हो। पर्चेज अफ र मेटेरियल, यो पर्चेज हो। क्यारेज इनवर्ड, यो क्यारेज हो। वेज हो। डिभिडेन्ड काहीँ पनि आउँदैन, नलेख्ने छोडिदिने। त्यसपछि फ्याक्ट्री इम्प्लोइ स्यालेरी भनेको यो फ्याक्ट्री ओभरहेडमा लेख्ने। वर्क म्यानेजर स्यालेरी भन्यो भने यो पनि फ्याक्ट्रीमा लेख्ने। पावर एक्सपेन्सेस भने पनि फ्याक्ट्रीमा लेख्ने। फ्याक्ट्री रेन्ट भने पनि फ्याक्ट्रीमा लेख्ने। जेनरल एक्सपेन्सेस अफिसमा लेख्ने। Stock of finish goods at end, यो closing stock of finish goods हो। Stock of raw material at end भनेको छ है, स्टक अफ र मेटेरियल हो, यो र मेटेरियलको क्लोजिङ स्टक हो। र मेटेरियलको ओपनिङ स्टक यहाँ छ।
Work in progress and in, यो वर्क इन प्रोग्रेसको क्लोजिङ स्टक हो। प्रफिट अन सेल 20% छ र मजाले बनाउन सक्नुहुन्छ, बनाउनु होला। तपाईँले बनाउन सक्नु भएन भने भोलि यही क्लासमा म गरिदिनेछु, मजाले बनाउन सक्नुहुन्छ। ल बनाउन सकिन्छ कि सकिन्न? होइन, यसमा हुँदैन है, कस्ट सिट हुँदैन। बुझ्नुभयो कि बुझ्नु भएन? Yes or no comment fast, yes or no. Tender sheet, okay, बुझ्नुभयो? हस्, हुन्छ। आजको लागि हामी यति गर्छौँ। भोलि भेट्ने बाचा कसम सहित सबजनाको दिन रात शुभ बितोस्, शुभरात्रि सबजनालाई। भोलि भेटौँला। भोलिबाट क्लास सायद रिभाइज सेड्युल पनि हुनसक्छ। अब इङ्ग्लिस र एकाउन्ट हामीले कन्टिन्यू गरिरहेका थियौँ, अबको पालो म्याथ र सोसलको लागि पनि। त्यसैले यदि कोहीजना म्याथ र सोसल पनि पढ्न इन्ट्रेस्टेड हो भने इनबक्समा म्यासेज गर्न सक्नुहुन्छ र त्यसको क्लास पनि जोइन गर्न सक्नुहुन्छ। ओके, भोलि भेट्ने बाचा कसमसहित आजलाई यति।